भत्केको घरको बिग्रेको चाला, जता टाल्यो उतै देख्छु म प्वाला। भत्केको घरको बिग्रेको चाला, जता टाल्यो उतै देख्छु म प्वाला। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर, तनाव छ हजुर। छैन केही काममा रोजगारीको अवसर, बिग्रिएछ हाम्रो मती सुधार सरकार। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर।
मलाई एक कप चिया बनाएको थियो, खोइ भएन?
हुन्छ, हुँदैछ।
ए चिया पाक्दै रहेछ, पैसा छैन, साह्रै भोक लाग्यो साउजी। एउटा बिस्कुट छ?
छ।
ए 10 रुपियाँ हो यसको?
हजुर हो।
ए हस् हस् हस्।
चिया लिनुहोस्।
यो बिस्कुटमा त मिस्टर कसरी खानु होला?
ए साहुजी, के चिया त यति मात्रै हो?
मैले त टन्नै राखिदिएको थिएँ त त्यहाँ।
ल कसले खाइदियो चिया? हेत्तेरिका, अर्को एउटा बनाइदिनुहोस्।
ओहो काई साहब, म तपाईँलाई नै भेट्न हिँड्दै थिएँ, तपाईँलाई त यतै भेट भयो।
होइन, मलाई नै भेट्न पर्ने काम चाहिँ के थियो?
वडाको लागि छुट्टाको बजेटबाट साहित्य सम्बन्धी कार्यक्रम राखेको थिएँ। अब त्यो कार्यक्रममा हजुर चाहिँ सभाध्यक्ष बनिदिनु पर्यो।
त्यस्तो राम्रो कुरा अलि अगाडि नै भन्नु पर्दैन, ढिला भएन र?
गर्दा गर्दै त्यस्तै भयो काई साहब।
त्यही त, मैले केही तयारी गरेको छैन। काई साहब जस्तो मान्छे केही फुर्ती फार्ती त हुनु पर्यो नि।
तपाईँले भनेको कुरा साह्रै मनासिब हो, तर त्यस्तो बृहत कार्यक्रम चाहिँ होइन।
तपाईँले भनेको कुरा चाहिँ एकदम मनासिब हो, तर त्यति ठुलो बृहत त होइन होला नि।
काई साहब, तपाईँ सबै कुरा छोडेर अब तयारी भएर तल क्लब भवनमा आउनु पर्यो। अब म चाहिँ अहिले लागेर त्यहाँ के के भइरहेछ व्यवस्थापन यसो हेर्दै गर्छु।
ल ल, उसो भए तपाईँ जाँदै गर्नुहोस्, म पनि तयार भएर आउँछु।
हुन्छ हुन्छ काई साहब, अब म लाग्दै गर्छु, उतै भेटौँला नि त है।
हुन्छ हुन्छ, ल त्यतै भेटौँला।
सम्झी सम्झी कैयौँ रात बिताउँदा कति सिरकको खोल ढाड परे, कति तन्ना च्यातिए, तर किन तिमी कहिले नमिल्ने छौ। प्रिय बाटुली, प्रिय बाटुली तिमी आफै भन, प्रिय बाटुली तिमी आफै भन, म तिम्रो प्रेममा कति फिदा र प्रशंसामा।
होइन, यो ट्याउले कविता पढेर बस्या हो कि क्या हो? यसले कविता प्रतियोगिताको कुरो थाहा पाएछ कि क्या हो? बर्बादै हुने भयो। आफूलाई कविता लेख्नै आउँदैन, यसको कविता कसै गरी उम्काउनु पाए त यसपालिको दसैँ मजाले बित्ने थियो। के गरी उम्काउनु होला? केही न केही जुक्ति लाउनै पर्यो, भएन।
यति बयान त कृष्णले पनि गोपिनीसँग सायद गरेनन् होला। यदि मैले समयलाई रोक्न सक्ने भए हजारौँ हजार वर्ष तिमीलाई बाँदरले बच्चो च्यापे झैँ तिम्रो रूपको बयान गरेर जीवन बिताउने थिएँ, अङ्गालोमा बेरिदिने
ए ट्याउ, होइन के पढेको हो तैँले?
थिएँ। केही पनि होइन,
के लुकाएको तैँले? देखा देखा हेरौँ, देखा न देखा हेरौँ।
छैन, केही छैन, छैन भने।
तेरी देखा न एकचोटि।
हे माइलाई के गर्यो भने यस्तो?
अब कविता प्रतियोगिता छ अरे नि, त्यसको लागि तैँले कविता तयार पारे हो कि भनेर हेरेँ कि।
यसले पनि थाहा पाएछ यसपालि कविता अरूलाई लेख्न लगाएर लिएर आएको, खसी त मेरै हो।
होइन ए ट्याउ, के सोचेको हँ? अब मलाई पनि कविता लेख्न सिकाइदिएन न, दसैँमा यसो खसीको मासु खान पाइन्छ कि सरा सरा पारेर। मैले जितेँ भने तँलाई 1 किलो खसीको मासु दिन्छु ल।
आफैलाई त कसरी लेख्ने भइरहेछ, कहाँबाट आउँछ झन् यस्तो?
यसले कविता लेखेर लुकाएको रहेछ, कहाँ जालास ट्याउ? म त्यो गोजीबाट कसरी निकाल्ने मलाई थाहा छ। आज यसको पिछा गर्नै पर्छ, त्यो कविता जसरी भए पनि निकाल्नुपर्छ।
होइन या माइलाई, होइन कता हराएको?
कतै होइन कतै होइन, कविता के भन्ने भनेर सोचेर बसेको के। ल ट्याउ, म लागेँ है।
ल ल ल,
अब यो ट्याउको कविता कसरी फुत्काउने होला? आज यसको पछाडि लागेर भए पनि यसको त्यो गोजीबाट कविता नफुत्काई छोड्दै छोड्दिनँ म।
को रहेछ? खुब हिरो बनेर हिँडिरहेको रहेछ। भुँडी हेर्दा त मेरै बुढा जस्तो पो देख्छ। ओहो, आफ्नै बुढो पो हो रहेछ। कस्तो नचिन्ने गरेर हिरो बनेर हिँडेको। त्यहाँ झ्याउकिरेले मनमाया बुढालाई सम्हाल है भनेको थियो। बुढो त खुब हिरो भएर पो हिँडिरहेको रहेछ। डर पो लाग्न थाल्यो।
मनमाया, तिमी कहाँ हिँडेको भने? घरै लाथा लिङ्ग बनाएर कमसेकम हिँड्ने भएपछि यसो सोधेर जानु पर्दैन?
अनि तिमी चाहिँ यसरी हिरो बनेर कता हिँडेको नि? चालामाला ठिक लागेन है मलाई।
जहाँ गए पनि सबै कुरो मैले तिमीलाई किन भन्नु पर्यो?
हुँदा हुँदा मलाई नै भन्ने नहुने भयो होइन? तिमी माथि चाहिँ शङ्का लाग्न थाल्यो है। के अन्त कोही छ हँ?
ए, यी महिलाहरूले पनि शङ्का गर्नु कहिल्यै नछोड्ने भयो। मेरो काम छ के, चिप्लो घसेर खोइ छोड, म जान्छु।
ल के काम हो भन मलाई, नभनेसम्म म जानै दिन्न।
हे तेरिको चिप्लो घसेर के आपत आइलाग्यो भने। उहाँ तल क्लब भवनमा कविता प्रतियोगिता हुन थाल्यो रहेछ, त्यहाँ म पनि भाग लिनु जान लाग्यो हो कि। ल अब त भयो।
तिमीले कविता लेख्ने? ओहो, बोकाले दाइँ गर्ने भए गोरु केलाई चाहियो? तिमीले कविता वाचन गर्छ भनेर चाहिँ पत्याएन मैले।
कस्तो नपत्याएको के तिमीले? ल हेर, चिप्लो घसेर मैले कविता पनि रेडी गरेर ल्याइसक्यो।
मेरो बुढालाई कविता पनि लेख्न आउँछ? मैले त पत्याएन, कहिले कविता लेखेको थाहा छैन।
हे तेरिका, म पहिला पहिला गोठालो जाँदाखेरि अलिअलि कविता लेख्थेँ कि। ल छोड, ए ढिलो भइसक्यो मलाई उहाँ जानुलाई।
हे बुढा, उसो भए त म पनि जान्छु।
ल ल, तिमी घर धन्दा सिध्याएर आउनु त, म जाँदै गर्छु।
ल ल, घर धन्दा सकाएर म पनि हेर्न आउँछु त्यहाँ। गएँ म त अहिले।
ल ल, छिटो आइज है, छिटो।
ल ल।
ए ट्याउकास दाइ, के गरेर बसिरा? गाउँमा कविता प्रतियोगिता भइरहेछ, हेर्न जाने होइन?
अब यो गाउँको अब कविता लेख्न जान्ने एकमात्र मान्छे म। ल हेर, अब कविता पढ्न जानुलाई यहाँ लेखेरै लिएर आइसकेँ। ल यहाँ हेर, ए ल यी देखिस् त?
ल हेरौँ न त। देखेँ।
त्यो हेर्न जाने हो र पढ्न जाने मान्छे यसै हेर्न जाने भन्छ है। ए साउजी, 2 कप चिया बनाउनु त।
चिया खाउँ त चिया।
चिया खाउँ है, अलि मिठो बनाउनु नि।
ए तपाईँ त कविता भन्नलाई रेडी पनि भइसकेको
हो त नि, यसपालिको खसी त मैले नै जित्ने हो, म त ढुक्क छु।
तपाईँ नै पढ्नुहोस् कविता। मलाई यो कविताप्रति त्यति इन्ट्रेस्ट पनि छैन, कार्यक्रममा चाहिँ जानुपर्छ है।
जानुपर्छ जानुपर्छ, लेखेपछि सबै आउँछ के।
निर्णायक चाहिँ को रहेछ?
खोइ त्यो चाहिँ थाहा छैन, तर मेरो कविता चाहिँ एकदम उत्कृष्ट हुन्छ, बुझ्यो जिमे भाइ?
ल ल, बधाई छ तपाईँलाई, अग्रिम शुभकामना।
ल ल ल, जाउँ त जाउँ। ए साउजी, त्यो चिया चाहिँ पछि आएर खाउँला है, ढिला भइसक्यो।
जाउँ न त जाउँ।
ल।
तनाव छ हजुर, तनाव। पीडनशील आत्मा तडपी जिउने जिन्दगी, के लेखेर छ यो कविता? तेरिका बुझ्नै गाह्रो भयो त।
ए माइल दाइ, टाढै हिँड्नुभयो, के पढ्दै हिँडिरहेको?
होइन, यसो यो बुढीले तरकारी के के सामानहरू, घरको सामानहरू तरकारीहरू लिनलाई लिस्ट बनाएर पठाएको थिएँ, त्यो हेर्दै हिँडेको।
ए मैले त अर्कै सोचेको थिएँ।
के सोचेको?
आज त्यहाँ तल कविता प्रतियोगिता कार्यक्रम छ, त्यसकै लागि तयारी गरे हो कि?
आफूलाई कविता लेख्न आउने भए पो।
ल है माइल दाइ, मलाई त्यहाँ निर्णायक बनाएको छ अरे, कविता पढ्ने भए लेखेर ल्याउनु।
ए हो र, फिरफिरे त कति राम्रो छस् है।
अब चाहिँ किन मस्का मारे नि?
हेर फिरफिरे, अब त्यो कविता प्रतियोगितामा मलाई फर्स्ट बनाइदे है, तँलाई आधी खसी दिउँला ल।
अनि अघि कविता लेख्न आउँदैन भने होइन र?
त्यो त त्यत्तिकै भनेको नि, कविता रेडी छ नि। ल हेर यहाँ।
ल ल, कसरी लेख्यो यस्तो राम्रो कविता? ल
तँलाई के थाहा फिरफिरे, अब म कवि पनि हो कि, अब तँलाई के थाहा?
ल ल, त्यो कविता अरूले नदेखाऊ है।
अब भइहाल्छ नि, तर फर्स्ट चाहिँ यो माइला नै हुनुपर्छ है।
हुन्छ हुन्छ, हल्ला चाहिँ नगर्नु, जे गर्नु मेरै हातमा छ, आधी आधी हुनुपर्छ है।
जाने हो नि त त्यसो भए।
ल ल, जाउँ जाउँ।
जाउँ त जाउँ।
बारीको खरु मैले कसो गरौँ, मलाई साह्रै पिर पर्यो। हे जिन्दगी मेरो कता कता गयो, यो मनमा पिर पर्यो।
ए झ्याउकिरी भाउजू, गीत गाएर मात्रै बस्ने हो कि कविता वाचन प्रतियोगितामा पनि जाने हो?
जान त जाने भने नि मनमा, खोइ यतिखेरसम्म सुन्तली नै आइपुगेको छैन।
त्यही त, कार्यक्रम पनि सुरु भइसक्यो होला।
कविता प्रतियोगिता छ, कसले कस्ता कस्ता खाले कविता भन्ने हुन्
कविता प्रतियोगितामा फर्स्ट हुनेलाई त खसी छ अरे भाउजू, खसी, त्यो पनि 35 किलोको।
है। दसैँको मुखमा त्यही पनि 35-35 किलो खसी। के गर्नु मनमाया, मलाई पनि यसो कविता वाचन गर्न आउने लेख्न आउने भए त मैले पनि 35 किलो खसी नपाउँथेँ कि। के गर्नु, आफूलाई त गीत मात्रै गाउन आउँछ।
मेरो बुढाले त कविता लेखेर तयार भएर हिरो भएर गइसक्यो। मेरो बुढा त फर्स्ट हुन्छ, फर्स्ट, हेरिराख।
छ तिम्रो बुढो फर्स्ट, खुट्टी हेर्दा थाहा पाइहालिन्छ नि। एउटा बोल्नेको ढङ्ग छैन, मलाई भन्यो भने मुलाई भन्छ, मान्छे भन्यो भने मुन्छे हेर्छ, हुन्छ फर्स्ट।
ए कविताको कुरा गर हो, त्यो कवितामा त मेरो बुढो फर्स्ट हुन्छन्, मेरो बुढो, मेरो ह्यान्डसम बुढो।
हुन्छ तिम्रो बुढा फर्स्ट, हेरिराख, मेरै बुढो फर्स्ट हुन्छ। बाजी राख्ने हो तिमीहरू दुईजना।
ए के भएको नभएको गन्थन गरेर बसिरह फेरि यिनीहरू दुईजना, ऊ मेरो बुढो भन्छ ऊ मेरो बुढो भन्छ, आफू फेरि फुर्ती लाउँ भने आफ्नो बुढोबाट कविता लेख्नै आउँदैन। जाउँ बरु उता कविता प्रतियोगिता सुरु भइसक्यो होला, जाउँ सुन्न उतैतिर जाउँ।
ल जाउँ जाउँ, ल हिँडेँ हिँडेँ म हिँडेँ, ल आउनु।
हिँड। ए
जाउँ जाउँ।
सबैलाई नमस्कार। आज हाम्रो यस सुकेडाँडा गाउँपालिका खुल्ला स्तरीय कविता प्रतियोगिता, अब मिलाएर बुझ्नु है, अब कहिलेकाहीँ यताउता भइहाल्छ, एकचोटि ताली दिउँ त। सबैलाई नमस्कार। यहाँ पाल्नुभएका जतिलाई, प्रमुख अतिथि जति सबै भए भरका जति सबैलाई।
र आजको कार्यक्रम सुरु गरौँ है त। ताली दिउँ नि त एकचोटि। यस कार्यक्रममा चाहिँ सभाध्यक्षको खाँचो हुन्छ। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ काजी साहबलाई विनम्र अनुरोध गर्दछु। ताली।
नमस्ते नमस्ते।
अब यस कार्यक्रमको चाहिँ प्रमुख अतिथि बसिदिनु हुनको लागि चाहिँ हाम्रा वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ताली।
नमस्कार नमस्कार।
अब यसै गरी यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुनको लागि चाहिँ यस वडाका वडा सदस्य फेरि अनुरोध गर्दछु। ताली। अब यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ अब यस गाउँका समाजसेवी कुमार मोक्तानलाई अनुरोध गर्दछु। ताली। गरी अर्का समाजसेवी गोकुल मोक्तानलाई पनि अनुरोध गर्दछु। यसै गरी अर्का शरण मोक्तानलाई पनि अनुरोध गर्दछु। आज हाम्रो यस कार्यक्रमको चाहिँ निर्णायक हुनुहुन्छ फिरफिरे दाजु, ताली खै त ताली। अर्का निर्णायक हुनुहुन्छ कुमार मोक्तान समाजसेवी। अर्का समाजसेवी हुनुहुन्छ गोकुल मोक्तान। ल मिलाउन यसरी नै। ल कार्यक्रम गर्न ढिला भइसक्यो, सुरु गर्न ढिला भइसक्यो। अब कार्यक्रम सुरु गरौँ त अध्यक्षज्यू।
हुन्छ हुन्छ, सुरु गरौँ। हुन्छ, सुरु गरौँ।
ल सुरु गरेँ है त। ल अब हाम्रो यस खुल्ला कविता प्रतियोगिताको चाहिँ पहिलो प्रतियोगी हाम्रो यस गाउँका राम्रा मान्छे, भुँडी प्याट्ट भएका मान्छे डम्फरे ताली।
मेरो नाम चाहिँ डम्फरे तामाङ, त्यही भएर चिप्लो घसेर मैले कविता पनि तामाङबाटै लेखेको छ।
सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ।
हजार भइसक्यो।
मेरो कविताको शीर्षक चाहिँ नामसरी है। फुर्के युवा गामसरी, ङाची बा नामसरी, सहरभन्दा लानन जाबा थेरङ दाब्री ङाची बा नामसरी। ङाला मिनिन्न डम्फरे, ङाला सेमला रानी मनमाया। गाला मिनिन्न डम्फरे, ङाची बा नामसरी, थेरङ दाब्री ङाला सेमला रानी मनमाया।
कति नामसारी नामसारी भनिराखे, धेरै किता छ क्या हो, चार पाँचवटै छ क्या हो, खालि नामसारी भन्नुपर्छ।
हे तेरिका, नामसारी भनेको किट्टा होइन के, तामाङ भाषाबाट चिप्लो भइसक्यो हाम्रो गाउँ हो कि गाउँ। क्यु हावा सिमसारी, ङाची बा नामसरी।
सिद्धियो सिद्धियो,
ताली आएर सिद्धो।
ताली ल। अब हाम्रो अर्को प्रतियोगी हुनुहुन्छ हाम्रो यो गाउँको ट्याउ कान्छा।
ल है बुढा, कविता चाहिँ अलि राम्रो भन्नु नि।
ल आउनु आउनु, अब सुरु गर्नु।
मैले कहाँ राखेँ? ए ल सबैजनालाई नमस्ते है। आज त ल मैले चाहिँ सुरु गरेँ नि अब फेरि। ए यता पनि नमस्ते। ल हे मेरी बुढी नपार न मलाई तिरमिरी, हे मेरी बुढी नपार न मलाई तिरमिरी, तिमी भात पकाऊ म तरकारी पकाउँछु, तिमी भात पकाऊ म तरकारी पकाउँछु।
होइन, यो कवितामा भात तरकारीको कुरो कहाँबाट आयो?
हो, त्यही भएर मलाई यो कवितामा अलिक ठिक लागिरहेको छैन।
ट्याउलाई लाठै लाठोले ठटाउँछु, त्यो ट्याउ साह्रै भएको छ खसी जित्छ भनेर कविता भन्नै गएको छ। होइन, कसले यो कविता साट्यो? मैले खसी जित्छ भनेर यो कविता कसले साट्यो?
ल काका सिद्धियो होइन त?
अब के सिद्धियो भने के सिद्धिएन भने सिद्धियो, खसी पनि सिद्धियो।
ल जानु।
कसले साट्यो?
तनाब छ हजुर, तनाब छ।
लौ न मनमाया, यहाँ त पुरुषहरूको मात्रै छ त, महिलाहरू त सहभागी नै छैन। कि तिमी जान्छौ?
मलाई त आउँदैन यो कविता सविता भन्न, बरु तपाईँ जानु न भाउजू।
मलाई पनि खासै आउँदैन मनमाया।
म जान्छु, मैले त के पर्छ के पर्छ भनेर तयारीमा बसेको छु नि म त।
ए ज्याक, अब त पुरुषको मात्र भयो, यहाँ महिलालाई पनि बोलाउनु पर्यो। अब महिलाको तर्फबाट सुन्तली जान्छे, सुन्तलीलाई बोलाउ त।
के गर्ने त, बोलाउने हो त?
हुन्छ हुन्छ।
बोलाउ ल ल, हुन्छ हुन्छ ल। अब अर्को प्रतियोगी आउँदै हुनुहुन्छ सुन्तली काकी।
नमस्कार सबैलाई, म कविता भन्दैछु। मेरो कविताको शीर्षक छ ह्यान्डसम। तिमी साह्रै ह्यान्डसम, अरूभन्दा पनि ह्यान्डसम, धेरै धेरै ह्यान्डसम। वाह कति राम्रो जिउडाल मिलेको, त्यही यादले मलाई पिरेको। वाह कति राम्रो जिउडाल मिलेको, त्यही यादले मलाई पिरेको। जे होस् तिमी चाहिँ ह्यान्डसम, जे होस् तिमी चाहिँ ह्यान्डसम। गरौँ बयान म, के गरौँ बयान म, हजार जिब्रो भएको शेष नागले त वर्णन गर्न सक्दैन। तर जे होस् तिमी चाहिँ ह्यान्डसम, तर जे होस् तिमी चाहिँ ह्यान्डसम।
अनि कविता सकियो त?
सक्यो।
ल सक्यो भने जानुस्। हाम्रो सुन्तली काकीको लागि एकचोटि फेरि ताली। अब यस खुल्ला कविता प्रतियोगिताको चाहिँ अन्तिम प्रतियोगी हुनुहुन्छ मेरो बाउ, ए मेरो बाउ होइन, माइला दाई। ताली ताली ताली।
नमस्ते। अब म सबैको चिर परिचित व्यक्ति हुँ, अब परिचय दिनु पर्दैन होला है। अब मेरो कविताको शीर्षक छ लभ लेटर। लभ लेटर है। उत्पीडनशील आत्मा तडपी जिउने जिन्दगी, बेसहारा संसारमा सहारा तिम्रो मिल्छ कि। कति राम्रो छ। भाग्यले उथल पुथल जिन्दगीमा तिम्रो सहारा र दुईवटा भुन्टेको बाउ हुनु छ मलाई। खोइ त ताली आएन नि त, ताली दिउ न एकचोटि ताली। हे मेरो बाटुली रानी, मेरो जीवन नपार खरानी। कति राम्रो छ है शब्द, कति राम्रो छ। प्रिय तिमीलाई सम्झी सम्झी कयौँ रात बिताउँदा। रात भन्दाखेरि मलाई कस्तो झस्स याद आयो, आज रातभरि निदाएर लेखेको कविता यो मैले है।
छैन, यो मेरो कविता कहाँ गयो कहाँ गयो भने त यो माइलाले पो टप्काएर रहेछ। यसले कहाँबाट यसले टप्कायो?
कति सिरकको खोल ढाडे परे, कति तन्ना च्यातिए, कति सिरकका खोल ढाड परे, कति तन्ना च्यातिए, तर किन तिमी कहिल्यै नमिल्ने जम्मू कश्मीरको जस्तो लडाइँ गर्छौ। प्रिय बाटुली तिमी आफै भन, म तिम्रो प्रेममा कति फिदा र प्रशंसक हो भनेर। हे स्वप्न सुन्दरी, कस्तो शब्द के है। हे स्वप्न सुन्दरी, म तिम्रो रूपको कति बयान गरौँ, यति बयान त कृष्णले पनि गोपिनीसँग सायदै गरे होला। यति बयान त कृष्णले पनि गोपिनीसँग सायदै गरे होलान्। यदि मैले समयलाई रोक्न सक्ने भए, हेर्नुहोस् है, यदि मैले समयलाई रोक्न सक्ने भए हजारौँ हजार वर्ष तिमीलाई बाँदरले बच्चो च्यापे जस्तै तिम्रो रूपको बयान जीवन बिताउने थिएँ। तिम्रो रूपको बयान गरी जीवन बिताउने थिएँ अङ्गालोमा बेरी। कति राम्रो के शब्द पनि कति राम्रो। उही तिमीलाई दिलको रानी बनाउने मन, कति राम्रो शब्द छ। ताली जाओस् न एकचोटि ताली होइन। तिम्रो दिलको सरकार, तिम्रो दिलको सरकार बन्न चाहने तन, आकाशभन्दा ठुलो दिलले गर्छ तिमीलाई अपिल। उही तिम्रो दिलको राजा माइला दाई। मेरो कविता सकियो, धन्यवाद।
यो माइलाले कविता त राम्रो लेखेर ल्याएछ नि।
त्यही त, माइलाले कविता चाहिँ भनेकै हो है।
ल
माइलाले त गजबको कविता भन्यो त।
हो भने फर्स्ट चाहिँ यसैले बनाउनु पर्छ है।
ए बाउ, सक्यो कविता?
सक्यो त सक्यो।
ल जानुस्, जानु।
तेरी यो यति राम्रो कपडा, यो स्टोप टोपी कसको लिएर आइस, कसको चोरेर ल्याइस् तैँले?
चोर्नुपर्छ मलाई। र्याकको यसलाई क्या, र्याकसँग आयो एकछिन आज कार्यक्रमको लागि। तपाईँ जानु। ल सक्यो होइन त? अब म आजको निर्णय अब सुनाउन गइरहेछु।
हुन्छ हुन्छ।
ल अब तेस्रो हुनुभएको छ सुन्तली काकी, ताली। अब दोस्रो हुनुभएको छ डम्फरे, ताली। अब प्रथम हुनुभएको छ मेरो बाउ माइला दाई, ताली। उहाँले चाहिँ प्रथम हुनुभएकोमा चाहिँ खसी उपहार पाउनु भएको छ। खसी उपहार लिनको लागि चाहिँ म माइला दाईलाई यहाँ आउन अनुरोध गर्दछु र दिनको लागि चाहिँ हाम्रो सभा अध्यक्ष, प्रमुख अतिथि सबैलाई वितरण गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। म खसी लिन आउनु पर्यो। ल तपाईँहरूले दिनुपर्छ सबैले। ल ताली बढाउनु, ताली ताली ताली। ल ल सबैजना बस्नु पर्यो। अब
आइन दसैँ।
आजको यस खुल्ला कविता प्रतियोगिता यी अब समापन भएको चाहिँ हाम्रो सभाध्यक्षज्यूले घोषणा गर्नुहुन्छ। मबाट केही भुलचुक केही गल्ती भए माफ पाऊँ भन्दै म चाहिँ बिदा हुन्छु र समापन गरिदिनु हुनको लागि चाहिँ हाम्रो यस आजको कार्यक्रमको चाहिँ सभा अध्यक्षलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
ल सबैलाई नमस्कार। उपस्थित हुनुभएका वडा अध्यक्ष, वडा सदस्य, भद्र भलाद्मी, स्वयं समाजसेवी उपस्थित सबैमा यस सुकेडाँडा गाउँपालिकाको प्रस्तुति खुल्ला कविता प्रतियोगिता 2076 को खुल्ला प्रतियोगिताको उपलक्ष्यमा पहिलो, दोस्रो, तेस्रो को चाहिँ यहाँ प्रतियोगिता कार्यक्रम थियो। तेस्रो हुने पनि, दोस्रो हुने पनि, फर्स्ट हुने सबैलाई हार्दिक बधाई भन्दै यस सुकेडाँडाको यो प्रतियोगिता 2076 आज यति नै खेरी समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ए माइला दाइ, पहनु त पहनु।
किन किन
अनि खसी आधी आधी गर्ने भनेको किन सोध्दै नसोधिने?
त्यति पर्यो कि? अब अहिले चट्टी काटेर आदि गरिहाल्ने हो र? दसैँ आउँदैछ, दसैँमा ट्याक्क बिचबाट काटेर तँलाई आदि मलाई आदि के?
त्यस्तो हुँदैन, तपाईँको भरै छैन, अहिले आधी गर्नुपर्छ।
नचिच्यान के नचिच्या, अरूले सुन्छन्। कस्तो रहेछ फेरि दसैँ मुहा आइरहेछ, अहिले काटेर के गर्नु?
हे तेरिका, मलाई अरू कुरो थाहा छैन कि मलाई खसी आधी देऊ, नभए मलाई पैसा देऊ।
तेरिका कस्तो कुरो नबुझ्ने अल्टर मान्छे रहेछस् के फेरि त।
अल्टर भने नि भन, फल्टर भने नि भन, झन् मैले ट्रिक लाएर फर्स्ट बनाइदिए त यसरी हुन्छ? लुच्चा मान्छे।
तिमीले बनाएको, तिमीले टिरिक लगाएको, मान्छेले कत्रो टिरिक लगाएर उहाँ चाहिँ कविता लिएर आएको होइन। मेरो कविता नराम्रो थियो र तिमीले त्यतिकै फर्स्ट बनाऊ मलाई कुरा गर्छौ।
ए भनेपछि यहाँ त फिरफिरेको पनि चाल रहेछ। यिनीहरू दुईजना भएर पो मलाई सिधाउनु खोजेको रहेछ। ए पख तिमीहरूलाई।
पढ्न फिरफिरे पख, दसैँ आइरहेछ, दसैँमा काटेर खाउँला के, अब पैसा छैन के गर्नु त?
ए भनेपछि तिमीहरूले मेरै कविता लिएर गएर मलाई नै उल्लु र बिल्ली बनाएर तिमीहरू खसी लिएर खान जाने?
भाग।
तिमीहरूलाई पख।